मेरो आत्मीयता, आज म पुस्तान्तरण भन्ने प्रसङ्गमा चर्चा गर्छु। पुस्तान्तरणको लामो व्याख्या गर्नुपर्ने हुन्छ। यो लामो समयको जोड रहन्छ। मैले आज त्यो लामो जोड नबताएर एउटा छोटो जुन मानिसले जीवनमा नै देख्दछ, भोग्दछ, यो बाबुआमा र छोराछोरीको एउटा छोटो पुस्तान्तरणको सम्बन्धमा चर्चा गर्छु। पहिला त पुस्तान्तरणको प्रभाव के हो भनेर जान्नुपर्ने हुन्छ। त्यो केवल आनुवंशिकता मात्र नभएर यस परिस्थितिको प्रभाव, चेतन स्तरको प्रभाव र अझ बढी त संस्कारको प्रभाव आदि समग्र जोडको शेष भोग्नुपर्ने हुन्छ। यसमा आमा बाबु र छोराछोरीको जुन पुस्तान्तरण छ त्यो हामीले जीवनमा नै भोग्दछौँ, देख्दछौँ, अनुभव गर्दछौँ। यसलाई मानिसले सबभन्दा महत्त्वपूर्ण रूपमा लिनुपर्ने हुन्छ, किनकि उसले भोग्नुपर्ने जुन परिस्थिति खडा गरेको छ, जुन पारिवारिकता जुन जबरजस्त रूपमा स्थापित भएको छ, यसमा यस पुस्तान्तरण जुन मानिसले भोग्नुपर्ने छ यसलाई ठिकसँग जानेपछि त्यस लामो जुन पुस्तान्तरण रहन्छ त्यो सहजै स्वाभाविक बन्दछ। सहजै यसको जुन प्रतिकूलता मानिसले स्थापित गरेको छ त्यो सहजै हल गर्न सक्दछ। अत हामीले आज जुन यस छोटो पुस्तान्तरणलाई जसरी व्यवस्थित गरेका छौँ यसलाई ठिकसँग देखौँ, ठिकसँग जानौँ। यो वर्तमानलाई जानेपछि त्यो भविष्य र विगत सबै छुट्दछ, वास्तविकता आफ्नो हातमा आउँछ, वास्तविकता बोध हुन्छ, सबै हल हुन्छ। अत मैले यसलाई नै मुख्य रूपमा पुस्तान्तरणको केन्द्रबिन्दुको रूपमा जोड दिएको हुँ। पहिला त हामीले संस्कारमा यस सभ्यतामा लामो समयदेखि जुन गुजारा गरेका छौँ, यसमा आमा बाबु र सन्तानको जुन भूमिका, जुन पारिवारिकता छ, यसको सहज हल गर्नुपर्नेछ। यो बिल्कुलै विकृत रूपमा, विक्षिप्त रूपमा र गलत रूपमा स्थापित भएको छ। यसमा धर्मले अझ विशेष त जोड दिएको छ। जस्तो हाम्रो जस्तो समाजमा त कुल धर्म, जुन वंशज आदि जोडिएर जुन धर्मसँग नै सम्बन्धित बनाइएको छ, अनि बाबु छोराको जुन पुरुष प्रधानता अनि सम्पत्तिको जोड, यसमा पनि निकै ठुलो भुल भएको छ। यहाँ पनि मानिस विक्षिप्त रूपले भोगिरहेको छ यस सभ्यतामा। यसलाई धर्मजनित बनाइएकोले अझ जबरजस्त रूपमा लागू भएको छ। पहिला त यसलाई हल गर्नुपर्नेछ। मानिसको जुन मान्यता छ जुन ईश्वरको, र त्यो मान्यता यति पागलपन र यति अज्ञानता, यति मूर्खतापूर्ण मान्यता छ जुन धर्मको नाममा मान्यता नै गलत हो। र यही ईश्वरको मान्यता जुन संस्कारित रूपमा त्यस धर्मका ढालहरूले स्थापित गरेका छन्, बाबुआमालाई पनि ईश्वरको रूपमा मान त उनीहरूलाई आफ्नो कर्मको सम्पूर्णता देऊ वा बाबुआमाको लागि नै एउटा सन्तान जन्मेको हो, उसको सबै उत्तरदायित्व बाबुआमाप्रति नै रहनुपर्छ आदि इत्यादि यस्तो जबरजस्त बन्धन बनाइएको हुन्छ। यो बिल्कुलै गलत छ। यहाँ पहिला ईश्वरीयता के हो सही बुझ्नुपर्नेछ र बाबुआमालाई ईश्वरको रूपमा मान्नुपर्ने जुन धर्मको गुजराको पागलपनमा स्थापित भएको जुन मान्यता हो यसलाई हल गर्नुपर्नेछ, यसलाई ठिक पहिचान गर्नुपर्नेछ। पहिला त सन्तानोत्पत्तिको शुद्ध प्रकृतिको कार्यवहनतालाई बोध गरौँ। जुन सन्तानोत्पत्ति छ त्यो एउटा प्रकृतिमा एउटा कर्म दायित्व छ, त्यो पनि भोगौँ, त्यो पनि भोग्नुपर्नेछ। र यसमा मानव जाति भएकोले मानव जातिले सन्तान उत्पत्ति जनसङ्ख्याको आवश्यकता या यस प्रकृतिलाई भोग्ने सङ्ख्याको आवश्यकता आदिद्वारा नियन्त्रण र निर्धारण गर्नुपर्नेछ। यसमा नै सन्तान उत्पत्ति आवश्यक छ। मानिस यस जैविकताको सर्वश्रेष्ठ प्राणी भएकोले पुरा जैविकतालाई नै सञ्चालन गर्नुपर्नेछ। अत उसले आफ्नो सन्तानोत्पत्तिलाई पनि एउटा प्रकृतिको स्वाभाविक दायित्व भोग र अर्को उसको चेतन जुन कर्म हो, जुन चेतन श्रेष्ठता हो, जैविकताको सञ्चालन, यसमा सङ्ख्यागत र यस प्रकृतिको बोध भोग आदि सबै परिस्थितिलाई सन्तुलन गर्नको लागि मात्र सन्तानोत्पत्तिको स्वाभाविक देख्नुपर्नेछ। यस स्वाभाविकताभन्दा बेगर मानिसले जुन संस्कारगत गुजारा गरेको छ त्यो बिल्कुलै गलत छ। त्यो वंशजको, त्यो कुलको, त्यो अझ लामो इतिहासमा त्यो जबरजस्त बन्धन थियो। यद्यपि धर्मशास्त्रमा नै श्रीकृष्णले गीतामा जुन अर्जुनलाई कुलको सम्बन्धमा बताउनु भएको छ त्यो जोड्न अत्यन्त रोचक छ। त्यो बेलामा नै जुन वंशजको, जुन कुलको जुन बन्धन थियो यसलाई श्रीकृष्णले जुन अर्जुनलाई दिएको ज्ञानमा यसलाई झट्कारिएको छ। यसलाई हल गर्नको लागि यतिसम्म कि पुरा कुल, पुरा यो बन्धनलाई अझ मानिसले त यसलाई नष्ट नै गर्ने अझ कथाको रूपमा पनि यावत रूपमा बुद्ध छ। कृष्णले आदेश दिन्छन् कि निष्फिक्री नष्ट गरिदे, निष्फिक्री नाश गरिदे। यहाँ कोही गुरु, यहाँ कोही आचार्य, यहाँ कोही आफन्त, यहाँ कोही मान्यजन, यो कुल धर्म बिल्कुलै यसभन्दा बाहिर आएर नाश गरिदे, यसलाई पूर्णतः नष्ट गरिदे। निष्फिक्री लड, निष्फिक्री युद्ध गर। यो युद्ध शारीरिक युद्ध होइन, यो बौद्धिक युद्ध हो। त्यो बन्धनलाई नष्ट गरिदे भनिएको हो, त्यस बन्धनलाई नाश गरिदे भनिएको हो। त्यस बन्धनको जुन जोड छ यो होइन, यो गलत हो, यसमा युक्त नबन, यसमा मुक्त बन भनिएको हो। अत त्यस पालामा त यस्तो जबरजस्त जोड थियो भने मानिसले आदिमकालदेखि नै जुन पारिवारिकताको जोड बनायो र यसमा आफ्नो सन्तानलाई जसरी उपयोगको रूपमा लियो, आफ्नो वृद्धावस्थाको जुन निर्भरता रहन्छ यसको लागि जुन सन्तानलाई जुन प्रयोग गर्ने हिसाबले जुन संस्कार बसाइयो यो बिल्कुलै गलत छ। यहाँ मानवता स्थापित भएपछि सन्तान उत्पत्तिमा जुन निर्भरता छ, बाल्यकालमा जुन निर्भरता छ, बाल्यकालमा जुन आमाको जुन संरक्षणको संवेदनशीलता छ, आमाको कोख र काखको जुन संवेदनशीलता छ, त्यो स्वाभाविक रूपले मानव संवेदनामा वृद्ध अवस्थाको निर्भरता वा वृद्ध अवस्थामा जुन मानिसलाई विदाई गर्नुपर्नेछ त्यो बाल्यकालको आगमन जस्तै संवेदनशील छ, त्यो स्वाभाविक रूपले रहन्छ। तर जुन संस्कारको रूपमा हामीले बन्धनीय बनाएका छौँ आमा बाबु र छोराछोरीको सम्बन्ध, त्यो बिल्कुलै गलत छ। यसबाट मुक्त रहनुपर्नेछ, यसबाट बाहिर आउनुपर्नेछ। अत यदि जीवनको ठिक भोग गर्ने हो, जीवनलाई यदि स्वाभाविक र स्वतन्त्र अनि जीवनको वास्तविक भोग गर्ने हो भने यो पुस्तान्तरणको बन्धनलाई हामीले जसरी आमा बाबुको बन्धनलाई तोड्यौँ, यसरी नै आनुवंशिकतालाई पनि रूपान्तरण गर्न सक्छौँ। आनुवंशिकताको जोडलाई पनि हल गर्न सक्छौँ, त्यहाँ भएको बन्धनलाई पनि हल गर्न सक्छौँ। यसको हद छ। यहाँ जुन परिस्थितिको, संस्कारको, सबैको चेतन स्तरको यो सबै हद मानिसले आफ्नो बौद्धिक श्रमद्वारा उसको जुन सर्वश्रेष्ठता छ यसद्वारा सबै हल गर्न सक्दछ, ऊ मुक्तिसम्म पुग्न सक्दछ। यही मुक्ति नै उसको जीवनको लक्ष्य हो। बाल्य निर्भरता र वृद्धावस्थाको निर्भरता त केवल प्रकृतिको नै स्वाभाविक मानिसले गर्नुपर्ने कर्ममा नै समेटिएर आउँछ। अत यसलाई जोड नदिएर मानिसको जीवनको लक्ष्य जुन वृद्धावस्थाको निर्भरता र बाल्यावस्थाको निर्भरताभन्दा बाहेकको जीवनकाल छ, त्यो बिल्कुलै मुक्त, बिल्कुलै स्वतन्त्र, बिल्कुलै स्वैच्छिक, बिल्कुलै स्वाधीन तरिकाले भोग्नुपर्नेछ। यस स्वाधीन जीवनलीला यदि मानिसले गर्न सकेन, यदि मानिसले भोग्न सकेन, त्यस ईश्वरीय मानिसले अनुभव गरेर भोग गर्न सकेन भने उसको जीवनको कुनै पनि मूल्य छैन। अत मानिसले जुन बन्धन छ, जुन पुस्तान्तरणमा हामीले ठिकसँग जान्नुपर्नेछ र त्यसभित्रका बन्धनहरूलाई हल गर्नुपर्नेछ। यसलाई स्वाभाविक रूपले र मानवीय श्रेष्ठताको हिसाबले यसलाई भोग गर्नुपर्नेछ, यसलाई व्यवस्थित गर्नुपर्नेछ। अत आजसम्म जुन जबरजस्त रूपमा स्थापित भएको जुन पुस्तान्तरणको जुन जोड छ, यसलाई स्वाभाविक रूपले वहन गर्नको लागि, वहन दिनको लागि र मानवीय श्रेष्ठताले यसलाई जुन परिवर्तनको सिलसिला छ र रूपान्तरणको सिलसिला छ, यसको प्रयोग गरेर उसको जुन जीवनको लक्ष्य मोक्षसम्म हो, मुक्तिसम्म हो वा ईश्वरत्वसम्म हो वा उसको बौद्धिक क्षमताको परिपूर्ण भोग हो वा उसको जुन जान्ने क्षमताको पूर्णता हो, त्यस ज्ञान हो, यस ज्ञान प्राप्ति मानिसले गर्नु नै पर्नेछ। यस ज्ञानसम्म आउनको लागि जुन बन्धनहरू छन्, यी सबै बन्धनलाई एक एक गरेर तोड्नु पर्नेछ। हामीले यस पुस्तान्तरणको जुन सानो भोगलाई ठिकसँग पहिचान गर्न सक्यौँ भने हामीले आनुवंशिकताको बन्धनलाई पनि तोड्न सक्छौँ। यसको हद भए तापनि र परिस्थितिको, संस्कारको यो सबै बन्धनलाई तोडेर पुस्तान्तरणलाई हामीले स्वाभाविक रूपले व्यवस्थित गरेर मानिसको सभ्यतामा एउटा अनुकूल र स्वर्गीय स्वतन्त्र र मुक्ति अनुकूलको परिस्थिति निर्माण गर्न सक्छौँ। यसको लागि आजको चर्चाको जुन पुस्तान्तरणको केन्द्रबिन्दु छ, जुन जीवनमा नै भोग गर्नुपर्नेछ, त्यस आमा बाबु र सन्तानको जुन आजसम्मको सभ्यताले बन्धनी बनाएको यस जोडलाई खोलौँ, ठिकसँग पहिचान गरौँ। मान्यता बस होइन, आमा बाबुलाई ईश्वरको मान्यता दिएर बिल्कुलै एउटा धर्मको, एउटा संस्कारको यस्तो यान्त्रिक यन्त्र नबनाऊ, यसलाई स्वाभाविक रूपले जानौँ, सत्यवत रूपले जानौँ।